10.5 करोड रुपैयाँ लागतमा भीमदत्त नगरपालिका 4 मा बनेको यो हल 2 महिनादेखि अलपत्र छ। तत्कालीन महेन्द्रनगर विकास समितिले 2065-66 मा श्यामसुन्दर गौरी पार्वती जेभी कम्पनीलाई भवन निर्माणको ठेक्का दिएको थियो। तर सरकारले 2072 सालमा नगर विकास समितिको कामकाज र खाता रोक्का गरेको थियो भने 2075मा आएर सरकारले समिति नै खारेज गरिदिएपछि ठेकेदार कम्पनीले निर्माण सम्पन्न भएको भवन हस्तान्तरण गर्ने निकाय फेला पार्न नसकेको कम्पनीले जनाएको छ। यता विघटित नगर विकास अस्थिर समितिका कारण समस्या भएकाले काम रोक्का र हस्तान्तरण प्रक्रियामा ढिलाइ भएको भन्दै सहरी विकास मन्त्रालयले महेन्द्रनगर सिटी हल भीमदत्त नगरपालिकाको मातहतमा दिने हो भने तुरुन्तै सञ्चालनमा ल्याउन सकिने जनाएको छ।
अब यसको टुङ्गो केही दिनमा लागिसकेपछि त्यो नगरपालिकामा आएपछि पछि टेन्डर प्रक्रियाबाट त्यसमा अझै धेरै काम गर्नु बाँकी छ। स्विमिङ पुल बनाउनु छ त्यसमा, अनि बोट बिरुवा पार्क सार्क बनाउनु पर्ने छ। र अहिले कहिले बनाइदिने? अब नगर विकास खारिज भए अवस्था हो। यदि सहरी विकासबाट यो नगरपालिकालाई यसको अधिकार दियो भने एक हप्ताभित्र हामी त्यसको टेन्डर निकालेर प्रक्रियामा लग्थ्यौँ।
5.5 बिघा क्षेत्रफलमा निर्माण भएको 3 तले सिटी हलमा 3 हल, चेन्जिङ रुम, 1200 र 50 जना क्षमताका 3वटा हल निर्माण भएका छन्। हलको चारैतिर पर्खाल, गेट, पालेघर र पार्किङ पनि छ, जसलाई सञ्चालनका लागि पहल गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
आजसम्म सञ्चालन पूर्ण रूपले सञ्चालन हुन सकेको छैन। त्यसका लागि कम्तीमा पनि अब तत्कालीन नगर विकासले त्यसमा पहल गरे वा नगरे तापनि तर अब भीमदत्त नगरपालिका यसमा पहल गरेर यो तपाईँको सिटी हललाई अब व्यवस्थित र यसलाई चाँडैभन्दा चाँडै यहाँका आम सर्वसाधारण र यहाँका सम्बन्धित व्यक्तिहरूको पहुँचका लागि र यसलाई कार्यक्रम होस् र यसले पूर्ण रूप पाओस् भन्नका लागि भीमदत्त नगरपालिकाले पनि अबका दिनमा पहल चाल्नुपर्छ भन्ने मेरो एकदम एकदम जोरदार आग्रह पनि छ मेरो उहाँलाई।
अनि अहिले त्यो चर्को भाडा तिरेर प्राइभेट हलहरूमा मान्छेहरूले कार्यक्रम गर्नु परेको छ। त्यो भएपछि सरकारको राजस्व आउँथ्यो, त्यसमा सरकारी पैसा हुन्थ्यो, हामीले पनि सदुपयोग गर्न पाउँथ्यौँ। अनि त्यो खालि त्यो राखेर कामै नलाग्ने भएछ, देशको पैसा त्यत्रो थुप्रिएर त्यस केही न केही जसरी भए पनि अहिले स्थानीय तहहरू भइसकेका छन्, स्थानीय तहलाई हस्तान्तरण गरेर भए पनि त्यसलाई जसरी भए पनि छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
पूर्व पश्चिम महेन्द्र राजमार्गसँगै जोडिएको यो सिटी हल सञ्चालनमा नआउँदा भने चर्को भाडा तिरेर निजी हल, होटल प्रयोजन गर्नु परेको स्थानीयको गुनासो छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।